एउटा कारण छ, एउटा मात्रै कारण छ, त्यो हो उहाँले स्थापना गर्नुभएको जुन संस्था छ बालबालिकाहरूको हेरचाह गर्ने, त्यो बालबालिकाहरू प्रिजनर्स असिस्टेन्ट नेपाल भन्ने जुन संस्था छ, उहाँले आफूले जन्माउनु भएको जो उहाँको सन्तान हो, आफ्नो सन्तानको कति माया लाग्छ एकचोटि सम्झिनु होला सबैजनाले है। उहाँको सन्तान प्रिजनर्स असिस्टेन्ट नेपाल भन्ने संस्था, त्यो संस्थाले हजारौँ बालबालिकाहरूको स्याहार सुसार गरिराखेको र त्यसलाई हामी केही खेलकुद फुटबल वर्ल्ड कपका शौकिन मान्छेहरू यहाँ लाइभमा गफ गरिराखेका, इन्जोय गरिरहेका साथीहरूले केही सहयोग गऱ्यौँ र त्यसलाई दिदीले thank you भन्नको लागि पनि हामीसँग आउनु भएको थियो। र त्यो सँगसँगै मैले चाहिँ विशेष गरेर दिदीलाई मौका छोपेर एउटा विषय उठाउन खोजेकै हुँ इन्दिरा दिजु हजुर समक्ष। त्यो भनेको अब चाहिँ नेपाल निर्माणको अभियानमा अगाडि बढ्नु छ, नेपाल निर्माणको अभियानमा अगाडि बढ्नै पर्नेछ। अब यहाँ गफ गरेर कुरा गरेर हुनेवाला छैन। यहाँ पहिलोचोटि दिदीलाई देखेर तमाम साथीहरूले जिज्ञासा राख्न खोज्नुभयो अफकोर्स, तर हाम्रो उद्देश्य चाहिँ के छ भने, संसारभरि छरिएका नेपालीहरूको उद्देश्य के छ भने दिदी, अहिले चाहिँ नेपालले एउटा विश्वसनीय नेतृत्व पाएको छ, जसलाई चाहिँ नि नेपालीहरूले पत्याएको छ। यही अवसरलाई लिएर सान्दाई हजुर मिल्छ भने आउनु होला सान्दाई, साथीहरू मोडरेटर साथीहरूले सान्दाईलाई मिल्छ भने तानिदिनु होला। अनि मिल्छ यही अवसरलाई लिएर संसारभरिको नेपालीहरूले जसरी भ्रष्टाचारी भनिएकाहरूलाई चुनावमा पराजित गर्न अभियान छेडे, त्यसै गरी देश निर्माण गर्नलाई पनि संसारभरिबाट नेपालीहरूले नै लगानी भित्राउने वातावरण बन्न सक्छ है। संसारभरिबाट नेपालीहरूले अहिलेको नेपालको नेतृत्वलाई पत्याएर, प्रधानमन्त्रीलाई पत्याएर, सिधा कुरा क्या, प्रधानमन्त्रीलाई पत्याएर, सरकारलाई पत्याएर नेपालभरि के अरे संसारभरिका नेपालीहरूको लगानी नेपालमा भित्रिन सक्छ, जसले नेपाल निर्माणको अभियान अझ तीव्र हुन सक्छ। यो विषयलाई इन्दिरा दिदीको जुन विश्वास कमाउनु भएको छ नि उहाँले, यो उहाँले कमाएको विश्वासलाई प्रयोग गर्न सक्नुपर्छ भन्ने म उहाँलाई अनुरोध गर्न, जानकारी गर्न पनि मैले बोलाएको थिएँ दिदी। यति भने मैले। अरू साथीहरूको केही प्रश्न जिज्ञासा छ भनेदेखि चाहिँ राख्नुहोला। सकेसम्म यो जुन हामीले विषय राखेका छौँ त्यो विषयमा, त्यो विषयको आसपासमा रहेर आफ्नो भनाइ राखिदिनु भयो भने उचित हुन्छ है।
म चाहिँ जानुपर्ने भइसक्यो, मैले त्यो टाइम दिएको छु कि अलिक जानुपर्ने भयो, किनभने म आज 6 बजीदेखि बसिरहेको छु, अहिले 3 घन्टा भयो।
हो, जानु
अब मैले खाना पनि खाएको छुइनँ, खाना खाइवरी अनि म हिँड्नुपर्ने, 10 बजी पुग्नुपर्ने। आज छोटौँ बरु म कुनै दिन तपाईँले एकदमै टु the point के के गर्ने हो त्यो मात्रै हिसाबले बोलाउनु, म आइदिन्छु होइन। अर्कोचोटि मलाई केही छैन बोल्नलाई होइन।
म 10 सेकेन्ड लिन सक्छु? 10 सेकेन्ड जम्मा, सरी, 10 सेकेन्ड।
थोरै भूमिका हस्, लक्ष्मी म्यामलाई नै म हजुर, म
जम्मा 10 सेकेन्ड। न्यायालय सम्पूर्णलाई फेरि पनि नमन, I'm very sorry. न्यायालय चाहिँ पुरानाकै हातमा देखियो, तल धेरै क्वेसन र कन्सर्नहरू आएको छ माननीयज्यू। न्यायालय चाहिँ स्वतन्त्र र स्वतस्फूर्त हुनु पर्यो। धन्यवाद।
अब विषयवस्तु थुप्रै उठ्छन्, कति चाहिँ इन्दिरा दिदीको क्षेत्राधिकारभित्र, मेरो कान्छी छोरी, कति चाहिँ इन्दिरा दिदीको कार्यक्षेत्रभित्र होला, क्षेत्राधिकारभित्र होला। आमा भनेपछि बच्चाको त्यति माया लाग्छ। इन्दिरा आमा, ओके छोरी म कुरा गर्दैछु ल।
ओके।
ल, अनि कति इन्दिरा दिदीको कार्यक्षेत्रभित्र होला, कति उहाँले आफ्नो सरकारलाई, आफ्नो पार्टीलाई, संसदलाई होइन पुर्याउनु पर्ने ठाउँमा ऊ आफ्नो क्षेत्रभित्र उहाँ खटिराख्नु भएको रहेछ। अहिले चाहिँ खास चाहिँ इन्दिरा दिदी समक्ष संसारभरिबाट जोडिएका नेपालीहरूमध्ये एउटा थोरै बिउ रोप्न, थोरै यो के भन्छ, यो झोस्स आगो लाउने भन्छन् नि, तर त्यो आगो कस्तो भने खाना पकाउने आगो, घर जलाउने आगो होइन। त्यो खाना पकाउने जुन आगो सलाई कोर्न हामीले खोजेका छौँ त्यो के त भन्दा नेपालको अहिलेको नेतृत्व जुन छ त्यसलाई, नेपालको अहिलेको नेतृत्वलाई विश्वास गरिराखेको समयमा संसारभरिबाट नेपालीहरूकै लगानी भित्र्याउन काम थाल्नु पर्यो भन्ने छोटकरीमा संसारभरिका नेपालीहरूको, स्वदेशका नेपालीहरूको, विदेशका नेपालीहरूको सबैको लगानी भित्र्याएर नेपालमा बुढी गण्डकी आयोजना भनेको छ, त्यसलाई एउटा प्राधिकरणको प्रफिटेबल कम्पनीको रूपमा डेभलप गर्ने, जसरी टेलिकमले गर्न थाल्यो, आयल निगम प्रफिटमा जान्छ भन्ने सुनिन्छ, डिडिसी डेरी प्रफिटमा जान्छ भन्ने सुनिन्छ, बढी मालिकामा केबल कारको प्रोजेक्ट लन्च गर्नुपर्ने हो कि, बेस क्याम्पहरूमा उच्च स्तरीय अन्तर्राष्ट्रिय होटल रिसोर्टहरू स्थापना गर्ने हो कि, अलिक ठुला, मैले भनेको चाहिँ सानातिना आयोजनाहरू पालिकाले गर्न सक्छ, सानातिना आयोजनाहरू पालिकाले नै त्यहीँको कर सङ्कलन गरेर निर्माणका कामहरू गर्न सक्छ। अलिक ठुला, महत्वाकांक्षी, दूरगामी र अलिक बढी बजेट आवश्यक पर्ने आयोजनाहरू सरकारले संसारभरिका नेपालीहरू, स्वदेशका विदेशका अफकोर्स नेपालीहरूबाट लगानी आह्वान गर्नु पर्यो। र त्यसका लागि मैले भने यो विश्वास भन्ने शब्द धेरै इम्पोर्टेन्ट छ। हिजोका नेतृत्वहरूले विश्वास पाएका थिएनन्, जनताले लगानी गर्ने भनेपछि हात झिक्थ्यो, तर अहिले नागरिक लगानी गर्न हात रेडी गरेर बसेको छ। यो अवसरलाई क्यास गर्न सक्नुपर्छ नेपाल सरकारले भन्ने चाहिँ मेरो भनाइ हो। म त्यसका लागि इन्दिरा दिदीलाई वास्तवमा चाहिँ अगाडि सार्न चाहेको हो। यसबारेमा नेपाल सरकारले, संसारभरिका नेपाली दाजुभाइहरूले, उहाँले त विश्वास जित्नुभएको, उहाँको लाइफै विश्वास भन्ने शब्दमा अडेको छ। उहाँले जुन विश्वास जितेर एउटा व्यक्तिको प्रयासमा, हेर्नुहोस् त, एउटा व्यक्तिको प्रयासमा हजारौँ बालबालिकालाई उहाँले हुर्काउन सक्नुभयो। हामी हेर्नुहोस् त, दुईटा सन्तान हुर्काउन हामीलाई महाभारत छ, दुईटा सन्तान हुर्काउन सक्दैनौँ हामीले, तर इन्दिरा दिदीले हजारौँ बालबालिका हुर्काउनु भएको छ। कसरी? विश्वासले, विश्वासले। अहिले उहाँ त्यही विश्वासका आधारमा नै अत्यधिक भोटले जितेको सांसद।
उसलाई माफी दिएर पठाइदिएँ भनेपछि सम्झिहाल्नु होला, किनभने शान्तिले माफी दिएर राम्रो हुने हो कि हामीले कसैलाई नराम्रो भनेर मेरो पेजमा हेर्नु, मैले कसैलाई गाली गरेको छैन, कहिले गाली गरेको छैन। हेर्नुभयो हुन्छ मेरो पेज पल्टाएर म राम्रो क्रिएटिभ कुरा मात्रै राख्छु। हामीले यही गर्नुपर्छ भन्ने चाहिँ म सबैबाट यहाँहरूबाट पनि यही अपेक्षा लिन्छु। म बिदा लिन चाहन्छु निमेश भाइ, किनभने म अब रेडी भएर जानुपर्छ कि खाना पनि खाएको छुइनँ। अनि हस् त, सबैलाई हृदयबाटै म धन्यवाद भन्न चाहन्छु। नमस्कार।
यहाँ लाइभको दौरान, कुराकानीको दौरान कोही साथीहरूले हजुरको चित्त दुखाएको भए हामी सबैको तर्फबाट माफी माग्छौँ है त इन्दिरा दिदी।
हस् त है, म बिदा।
कसैले चित्त दुखाएको भए, अलिक कडा प्रश्न गरिदिएको भए, अब सांसद भएपछि त्यो नागरिकहरूको प्रश्न सुन्न सक्नुपर्छ नै। साथीहरू, हामी एकछिन एकैछिन ल।
नमस्कार। नमस्कार है निमेश सर, अनि हाम्रो के अरे हाम्रो क्विन इन्दिरा, सरी लक्ष्मी म्याडम, इन्दिरा दिदी त जानुभयो होला होइन। म चाहिँ 30 सेकेन्ड जति बोल्न बोलौँ, म पनि बिजी छु होइन। म यो 6वटा स्टेटको भ्रमणमा निस्केको आज चाहिँ यसो 8 दिन भयो। अनि म बिचबिचमा मात्रै यसो लाइभमा आउँछु। अघि चाहिँ निमेश सरको लाइभमा आएको थिएँ, तर त्यहाँ बिचबिचमा मान्छेहरू इन्टरप्ट गरे अनि म चाहिँ बाहिर जानुपर्ने भएर निस्केर हिँडेँ होइन। मैले त्यो चाहिँ जुन के अरे त्यो सहयोगको अस्ति नै हामीले बाचा गरेको थियौँ, त्यसको मैले कुनै इन्फर्मेसन पाएको छैन होइन, कुनै स्रोत पाएको छैन, कसरी त्यसलाई गर्ने हो होइन।
इनबक्समा गएको छैन।
अनि अर्को कुरा, अब अर्को कुरा चाहिँ मैले इन्दिरा दिदीलाई सोध्न चाहेको थिएँ दुईटा मात्रै प्रश्न।
म प्रश्न सभ्य सर, मैले प्रश्न चाहिँ नोट गर्छु, म दिदीलाई पुर्याइहाल्छु। हजुरले त्यो उ पाउनु भएको छैन, इनबक्समा केही पाउनु भएको छैन?
मैले इनबक्समा केही पाएको छैन निमेश सर। अनि म चाहिँ अलमलमै छु। अन्त म चाहिँ अझै एक हप्ता चाहिँ यता भ्रमणमा हुन्छु, त्यसपछि गएर पनि म चाहिँ सबमिट गर्न सक्छु होइन, बाटैमा पनि गर्न सक्छु होइन। म अहिले
पठाइहाल्छु हजुरलाई।
यो एरिजोना, कोलोराडो, नेब्रास्का, साउथ डाकोटा, 6वटा स्टेट मेरो
के छ हो त्यस्तो त्यहाँ घुम्न लायक?
होइन, मेरो भ्रमण हो, मेरो छुट्टी छ, म तपाईँ जस्तै हो, के अरे चाहिँ म स्कुलमा काम गर्छु अनि छुट्टी छ 2-3 महिना, त्यसपछि अब त्यो छुट्टीमा नेपाल गइनँ यसपाला, अनि यसो घुम्नलाई निस्केको मात्रै हो हजुर। अनि त्यही हो। अब मैले उहाँलाई दुईटा प्रश्न सोध्न खोजेको थिएँ। एउटा प्रश्न, हामी प्रवासमा रहेका नेपालीहरूले नेपालमा लगानी गर्ने अथवा नेपालमा बस्ने र नेपालमा लगानी गर्ने र नेपालमै रहनको लागि के खालको के अरे उहाँहरूको नीति छ, के उ चाहिँ छ, त्यो कसरी चाहिँ उहाँहरूले चाहिँ त्यसलाई लिइराख्नुभएको छ, एउटा प्रश्न मेरो त्यो थियो होइन। अब हामी नेपाल फर्किनलाई तत्पर भएका व्यक्तिहरूलाई होइन, अब त्यो कुरा कसरी उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहुन्छ, गर्नुहुन्न र कहिलेसम्म गर्नुहुन्छ र त्यो कुराको अब अघि चाहिँ हाम्रो लक्ष्मी म्याडमले निकाल्नुभएको एकपटकको नेपाली सधैँको नेपाली भन्ने विषयकै अन्तर्गत हो होइन। हामी पहिला एउटा श्रीमतीलाई एउटा चोलो पनि किन्न नसक्ने अवस्थामा थियौँ नेपालमा भनेदेखि अहिले हामीसँग यसो अलिअलि नेपालमा चाहिँ केही गरेर लगानी गरेर अथवा केही गरेर हामीले केही गर्न सकौँ आफ्नो मातृभूमिको लागि, त्यसको लागि उहाँहरूले कस्तो वातावरण बनाउँदै हुनुहुन्छ र बनाउनुहुन्छ बनाउनुहुन्न, एउटा क्वेसन थियो मेरो, उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसमा। र अर्को कुरा अब सरकारको पारदर्शिताको कुराहरू होइन। अब सरकारले चाहिँ यही ऊहरूलाई भ्रष्टाचारीहरू भन्ने, अरबौँ ठगेको छ भन्ने, थुन्ने ल्याउने 2-4 दिन यसो त्यो स्टन्टबाजी गरे जस्तो मलाई लाग्यो होइन। त्यस कारणले अब सरकारले चाहिँ अब उहाँ जो भ्रष्टाचारीहरू छ उनीहरूलाई चाहिँ यथेष्ट प्रमाण नभइकन अथवा यथेष्ट इभिडेन्स नभइकन अब योलाई चाहिँ हामीले चाहिँ कारवाही गर्न सक्छौँ नभनिकन के त्यो चाहिँ त्यो के समय खेर फाले, किन फाल्ने होइन। अब त्यो कुराहरूमा चाहिँ एकदमै ऊ हुन जरुरी लाग्यो मलाई। अनि अर्को कुराहरू अब कतिपय मान्छेहरू पहिला अब पहिलाका अब चाहिँ नेताहरूले, पहिलाका राजनीतिक पार्टीहरूले जसरी आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना अब ऊहरूलाई चाहिँ के अरे आफ्ना भाइबन्दीहरूलाई जस्तो निजामतीमा हरेक क्षेत्रमा चाहिँ उहाँहरूले के अरे चाहिँ छिराउनु भएको छ, उनीहरूले अझै पनि के अरे त्यसमा कार्यरत रहनुहुन्छ। उनीहरूलाई अब चाहिँ त्यसबाट के अरे चाहिँ बिदा दिएर स्पष्ट रूपले लोकसेवा अथवा त्यस्तै संस्थाबाट चाहिँ एकदमै अब पारदर्शी तरिकाले निष्पक्ष के अरे परीक्षा लिएर त्यो पद चाहिन्छ भनेदेखि उहाँहरूलाई चाहिँ नियुक्ति दिन जरुरी देखेको छु मैले होइन। अब यही कुराहरू मैले सोध्न चाहेको थिएँ र ठिकै छ। र चाहिँ यति भने मैले धेरै उ गर्दिनँ, म पनि व्यस्त छु होइन।
सभ्य सरलाई हुन त त्यो जिज्ञासा अब सांसदजीलाई गर्न खोज्नु भएको थियो होला, तर त्यो साँच्चै भ्रष्टाचारलाई कारवाही गर्न खोजेको स्टन्टबाजी जस्तो नै लाग्छ हजुरलाई कि त्यहाँनिर केही कानुनी झमेला अथवा?
होइन होइन, कानुनी झमेला नै हो। म पनि कानुनको के अरे कानुनमा केही जानेको बुझेको र कानुन पढाउने मान्छे हो, नेपालमा कानुन पढाएकै मान्छे हो होइन। त्यस कारणले कानुनी झमेला छन्, मलाई पनि थाहा छ। र के अरे चाहिँ मैले बीसौँ वर्षदेखि भन्ने गरेको है, नेपालको के अरे न्याय क्षेत्रमा सबै राजनीतिक नियुक्ति छ, राजनीतिक के अरे चाहिँ भर्ती केन्द्र नै हो भने त्यसलाई चाहिँ निष्पक्ष बनाउन र त्यसलाई चाहिँ अब ऊ गर्नको लागि सरकारले के गरिरहेको छ होइन, अब पार्टीले के गरिरहेको छ, सरकारले के गरिरहेको छ, के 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 कुराहरूमा त्यसलाई गर्नुपर्ने हो, त्यो कुराहरू पहिला चाहिँ त्यसलाई क्लिन गरेर त्यसलाई चाहिँ सफा गरेर उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पाएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो भावना हो।
त्यो चाहिँ हो, त्यो पहिला चाहिँ सबै कुरा स्पष्ट पारेर, तर अब प्रक्रिया चाहिँ के होला भने अनुसन्धान गर्नको लागि नियन्त्रणमा लिने होइन, अनुसन्धान गर्नको लागि नियन्त्रणमा लिने, अनि त्यसपछि अनुसन्धान गर्ने र अनुसन्धान पछाडि एउटा यथेष्ट प्रमाण सङ्कलन गरेर अनि अदालतमा मुद्दा दायर गर्ने प्रक्रिया चाहिँ यो नै हो। अब मलाई अलिकति शङ्का लागेको कुरा है, यो एकदम शङ्काको आधारमा भन्दैछु म, कुनै प्रमाण अथवा इन्फर्मेसन पाएर होइन, मलाई कुनै सूचना जानकारी आउँदैन कहीँबाट। शङ्का चाहिँ मलाई के लागिरहेछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सरकारले चाहे जसरी चाहिँ काम गरिरहेको छैन कि भन्ने मलाई शङ्का लागिरहेको छ। जस्तो विष्णु पौडेल।